आज बराहक्षेत्र नगरपालिका र धरान नगरपालिका बीच कोकाबाट खानेपानी लाने विषयमा आज सम्झौता भन्ने विषय थियो। आज के भयो त, सम्झौता भयो भएन, यस विषयमा थप जानकारी दिनको लागि हामी तपाईँहरूलाई यसमा भिडियोमा जोडिरहेका छौँ। आज सम्झौता गर्ने विषयमा के के सम्झौता गर्ने विषय थियो, के भयो भनिदिनुहोस् न।
धन्यवाद यहाँलाई। सम्पूर्ण युट्युब हेर्ने, च्यानल हेर्ने, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई बराहक्षेत्र नगरपालिकाको तर्फबाट नमस्कार। आज धरान र बराहक्षेत्र नगरपालिका बीच कोका नदीको पानी लाने सवालमा बराहक्षेत्र नगरपालिकाको भूभाग प्रयोग गरेर धरानवासी जनतालाई पानी खुवाउने जुन पवित्र उद्देश्य साथ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको जुन एउटा कार्य छ, त्यसलाई हामीले सम्मान गर्दै एउटा नगरपालिकाबाट अर्को नगरपालिकामा पानी लैजाने क्रममा त्यसका विधि नीति नियमहरूलाई एउटा लिपिबद्ध रूपमा लेखेर सम्झौता गरेर लानुपर्छ भन्ने सवाल थियो। त्यसमा बराहक्षेत्र नगरपालिका एउटा सिङ्गो संस्था र धरान उपमहानगरपालिका सिङ्गो संस्था रहेको हिसाबले संस्थागत निर्णयको हामीलाई आवश्यकता महसुस गरेर हामीले हाम्रो सम्झौताको पहिलो बुँदामा संस्थागत निर्णय भनेर राखेका थियौँ। त्यस पछाडि दोस्रो निर्णय थियो हाम्रो, दोस्रो प्रस्ताव थियो हाम्रो चाहिँ खानेपानी धरान बोर्डको एउटा डिपिआर सहितको हामीलाई त्यसको अध्ययन अनुगमनको एउटा निर्णय कबिज मागेका थियौँ। त्यो दुईवटा बुँदा बाहेक अरू तलका बुँदाहरू धरान बराहक्षेत्र नगरपालिकाबाट धरान पानी लाने सवालमा हुनसक्ने प्राकृतिक दुर्घटना, वातावरणीय प्रभाव, वातावरणीय असरका कुराहरूलाई लिएर पर्न सक्ने, हुनसक्ने, त्यस क्षेत्रमा हुनसक्ने भूक्षय अथवा बाढी पहिरोको सम्भाव्यतालाई हेरेर त्यो जोखिम न्यूनीकरण गर्नलाई बराहक्षेत्र नगरपालिकाले धरान नगरपालिकालाई भन्दै गर्दा ती सबै कुरामा चाहिँ तलका सबै बुँदामा चाहिँ सहमतिका कुरा, सम्झौताका कुरा हुन सक्ने अवस्था भयो। तर पनि दुईवटा बुँदामा चाहिँ अहिले तत्कालै सम्झौता हुन नसकेर धरान उपमहानगरपालिकाले म छिटै नै संस्थागत निर्णय गर्नेछु, त्यस पछाडि तपाईँलाई यो सम्झौतामा म हस्ताक्षर गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले चाहिँ एउटा संस्थागत निर्णय दिने र जिल्ला समन्वय समितिको रोबरमा दुईवटा पालिका बीच सम्झौता निकट भविष्यमा त छिटै नै सम्झौता हुने आजको बैठकमा त्यो सहमति भएछ।
अब कसले पो समन्वय गर्ने भन्नुभयो तपाईँले?
जिल्ला समन्वय समितिले दुईवटा नगरपालिका बीच एउटा समन्वयको भूमिका खेल्ने र धरान नगरपालिकाले छिट्टै कार्यपालिका बैठक बोलाएर संस्थागत निर्णय बराहक्षेत्र नगरपालिकासँग पानी माग गर्ने अथवा पानीलाई चाहिँ समन्वय, पानी धरानका जनतालाई पानी खुवाउने सवालमा समन्वय गरिदिनु हुन अनुरोध छ भनेर एउटा निर्णय चाहिँ हामीलाई उहाँहरूले चाहिँ त्यो निर्णय गरे पश्चात मात्रै सम्झौता गर्ने हामीसँग त्यो प्रस्ताव रहेकोले हामी एक नम्बर बुँदामै अड्यौँ। र त्यो दुईवटा बुँदा चाहिँ उहाँले छिटै नै म जिल्ला समन्वय समितिको पहलमा त्यो निर्णय गराउँछु भन्नुभएको छ।
अन्य सबै बुँदाहरू चाहिँ उहाँले स्वीकारिसक्नु भयो।
अरू बुँदाहरू उहाँले स्वीकार्नु भएको छ। अरू बुँदाहरू चाहिँ राम्रै थिए। त्यो चाहिँ अब बराहक्षेत्र नगरपालिकाले कुनै पनि हालतमा धरानका जनताले यो पानीको प्यास मेटाउन त्यसै बस्नुपर्छ भन्ने छैन। हामीले त्यसलाई त्यो कार्यलाई सम्मान गरेका छौँ, हामीले सहयोग गर्ने पनि वचन दिएका छौँ उहाँहरूलाई। तर पनि एक पालिकाबाट अर्को पालिकामा जाँदै गर्दा त्यस बिचमा रहने नीति नियमलाई चाहिँ राखेर सम्झौता गर्नुपर्ने भएको हुँदा त्यो संस्थाको निर्णय चाहिँ अनिवार्य हुने भएकोले त्यही बुँदामा हामी अडेका छौँ। अन्य बुँदाहरू चाहिँ सम्झौतामा लेखेका बुँदाहरू चाहिँ सहमति भएको छ।
देखि सुरु गर्ने उहाँको पहल भोलिदेखि हुन्छ, एक्सर्साइज भोलिदेखि हुन्छ। कहिले बस्न सकिन्छ त्यस पछाडि भोलिदेखि पहल सुरु गरेर अब चाँडैभन्दा चाँडो भन्ने कुरा हो।
आज चाहिँ खास के हो दाइ भित्र चाहिँ?
आज त्यही मात्रै। अब उहाँहरूले अस्ति 4 बुँदा गर्दै हुनुहुन्थ्यो, आज 12 बुँदाको ड्राफ्ट गर्नुभएको रहेछ।
हजुर
त्यसमा धेरै कुराहरू आए अनि अन्तिममा अब नेचर अलिकति राजनीतिक गन्ध पनि हो कि भन्ने पनि कुरा उठ्यो होइन।
हजुर
यो हिसाबले अब राजनीतिक ढङ्गबाटै यसलाई समाधान, समस्याको समाधान गरेर जाउँ त भन्ने कुरा भयो होइन। अब यसमा भोलि अब जिल्ला समन्वय समितिका अध्यक्ष राजन मेहताले भोलिदेखि पहल गर्नुहुन्छ धरानका कार्यपालिकासँग सम्बन्धित सदस्यहरूलाई।
हजुर।
अनि उहाँहरूसँग यही स्पेसल यही विषयमा मात्रै, खानेपानीसँग सम्बन्धित विषयमा मात्रै अन्तर्नगरपालिका एउटा समन्वय गर्ने, कसरी गर्ने, कसरी जाने, सहजता कसरी ल्याउने भन्ने कुरालाई मात्रै छुट्टै बस्ने भन्ने कुरा भएको छ। उहाँको पहलमा भोलिदेखि कति दिनभित्रमा हुन्छ, चाँडोभन्दा चाँडो भन्ने कुरा भएको छ। केही दिन भन्ने हलो त त्यही दुई चारवटा पूर्व जुन बुँदाहरू छन् ती बुँदाहरू अलिकति हामीलाई अब भनौँ न नगर विशेष गरी धरान उपमहानगरपालिकाले संस्थागत यहाँ निर्णय दिनुपर्ने भन्ने कुरा आयो।
हलो चाहिँ किन अड्क्यो दाइ? अँ
संस्थागत निर्णय भनेको हामीले कुरा राख्यौँ, मेयर धरान उपमहानगरपालिकाको मेयर भनिसकेपछि संस्था उहाँले हो, उहाँले गरेको निर्णय हुनुपर्छ भन्ने हामीले कुरा राख्यौँ।
अँ अँ
तर त्यसमा अलिकति राजनीतिक
उहाँहरूले चाहिँ कार्यपालिका बैठकै बस्नुपर्छ भन्ने
बस्नुपर्छ भन्ने कुरा आयो। अनि त्यसैमा अब समन्वय समितिसँग समन्वय समितिको अध्यक्षले पहल गरेर उहाँको पहल कदमीबाट
जस्तै कि कार्यपालिका बैठक त पहिला पनि बसेर यो निर्णय चाहिँ मेयर
यो चाहिँ
भएको छ, भइसकेको
साहबले नै गर्ने भन्ने निर्णय भइसकेको छ।
त्यो कुरो गर्दा के कुरा?
फेरि अनि फेरि किन बस्नुपर्छ भन्ने कुरा आयो?
भइसकेको होइन। त्यो अब के छ भोलि अब त्यो कुरा पनि उठ्ला होइन। अब त्यो निर्णय कार्यपालिका माघ 14 गते होला सायद, त्यो किन मलाई ऊ आएन, तर भएन।
हो।
तर नगर प्रमुख भनेको खानेपानी बोर्डको पनि अध्यक्ष पदेन अध्यक्ष सदस्य भइसकेको कारणले उहाँले नै सम्पूर्ण खानेपानीसँग सम्बन्धित विषयमा चाहिँ नगर प्रमुखले जिम्मा लिने, उहाँले नै गर्ने भन्ने कुरा उहाँलाई अख्तियारी भइसकेको कुरा हो, निर्णय भइसकेको कुरा हो। त्यो नै वास्तवमा हामीले भोलि गएर जिल्ला समन्वय समितिले मागेको खण्डमा नगरपालिकाबाट पठाउने, यहाँ नपठाउने उहाँ पठाउने भन्नेसम्म कुरा भएको छ है।
हस् हस्, धन्यवाद दाजु। गाडी।